परिचय दिनुहोस् न।
मेरो नाम प्रकृति ढकाल।
हजुर,
म चाहिँ ग्लोबल हेल्थ पोलिसीमा एक्सपर्टिज अनि अहिले रिसेन्टली चाहिँ आफ्टर प्रोटेस्ट चाहिँ नेपालभरि देशभरि के भइरहेछ भनेर संवाद यात्रा जरुर कन्टिन्यू गरिदिइरहेको छ।
जस्तो कि तपाईँहरू यति बेला माइतीघरमा हुनुहुन्छ, यसलाई कसरी बुझ्ने, के को लागि हो यो आज हजुरहरूको कार्यक्रम?
हजुर, अहिले चाहिँ हामी नेपालबाट पहिल्यैबाट विदेशमा बस्नुभएको नेपालीहरूले भोट हाल्न पाइन्छ भन्ने एजेन्डा पहिल्यैबाट क्यारी भइरहेको बेलामा चाहिँ अहिले हाम्रो इन्टरिम गभर्मेन्ट जुन अपोलिटिकल हुनुहुन्छ उहाँहरूले टेक्नोलोजिकल एडभान्समेन्टमा अहिले मतदाता नावल गर्यो, इन्टरनेटमा गराइसकेपछि अहिले चाहिँ भोटर रजिस्ट्रेसन विदेशमा बस्नुभएको नेपालीले नै गर्न पाउनुहुन्छ भन्ने मुद्दामा चाहिँ धेरैजना एक्सपर्टिज हुनुभएको नेपाललाई माया गर्ने जतातिर आएर चाहिँ हामी एकपल्ट लगाएर काम गर्न लागिरहेको छौँ।
भनेपछि तपाईँहरूको आजको यो कार्यक्रम चाहिँ परदेशमा रहेका नेपालीहरू भनौँ अथवा प्रवासमा भएका नेपालीहरूले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने हो।
पाउनुपर्छ, पाउने बनाउनु नि सकिन्छ। अनि अहिले जस्तो गभर्मेन्ट विलिङनेस अहिलेको गभर्मेन्ट पहिलाको भन्दा धेरै छ र उहाँहरूले अलिअलि चाहनुभएको छ, स्ट्रङली आउनु पर्यो अनि गरेर देखाउनु पर्यो भन्ने पनि लाग्छ अनि ट्रस्ट पनि छ अहिलेको इन्टरिम गभर्मेन्टमा।
हजुर, कस्तो प्राविधिक रूपमा धेरैवटा समस्या छ भन्छ नि त प्रवासबाट मताधिकार प्रयोग गर्नको लागि टेक्निकल रूपमा।
हजुर,
अब जस्तो कि नेपालमा अहिले एकैचोटि कोही धेरै मान्छेले एउटा समाचारको वेबसाइट खोल्ने हो भने पनि सर्भर डाउन हुन्छ। अब मताधिकार प्रयोग गर्नको निम्ति त एउटै समयमा देश विदेशमा बस्नेहरूले त्यो अनलाइनबाट मताधिकार प्रयोग गर्नु त सम्भव होला र अहिलेको अवस्थामा?
होइन, सर्भरमा चाहिँ अहिले भर्खरै फिलिपिन्समा यही इलेक्सन भयो, इस्टोनिया भयो, सबैमा चाहिँ स्टाब्लिस सर्भर छ उहाँको।
हजुर
अब नेपाली हामीले यो सर्भर यो दिन यो लिनु भनेर भनिँदैन, तर सबैजना ट्र्याक रेकर्ड हेरेर बेस्ट गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
हजुर, जस्तो कि अहिले नेपालमा यो राजनीतिक रूपमा एक किसिमको तरल अवस्था छ। अब सरकारले जेनजीहरूको अभियानहरू जुन भइराखेको छ, पुराना राजनीतिक दलहरूमाथि गालीगलौज गर्ने लगायतका हिजो भर्खरै मात्र सिमराबाट जसरी त्यो विरोध प्रदर्शन भयो, यो चाहिँ निर्वाचनको माहौल बिग्रिँदैछ, निर्वाचन हुन सम्भावना छैन भन्ने किसिमको पुराना राजनीतिक दलहरूले भाष्य बनाइराखेको छ नि, यसमा चाहिँ तपाईँको के छ धारणा?
सम्भावना छैन भन्ने त्यो एजेन्डा राख्ने त अभियसै होला होइन, तर त्यसमा हुरीमा जाने हो कि हामी अहिले इन्टरिम सरकार बनेको किन चुनाव गराउन, डेट तोकिरहेको छ, टेक्निकली रेडी भइरहेको छ, सिडिओदेखि लिएर एसपी सबैजना रेडी हुनुभएको छ भन्नेले त जे नि भन्नुहुन्छ नि, त्यतातिर पत्याउने कि आफ्नो काम के हो त्यो गर्नतिर लाग्ने।
हजुर, हजुर, तर सहभागी हुन पर्ने।
हामी भनेको चाहिँ इलेक्सन हुनपर्छ, तोकेकै डेटमा हुनपर्छ, सरे पनि एक महिना दुई महिना होला, तर त्यो कुरामा चाहिँ दुई मत कतैबाट पनि आउनेवाला छैन। पार्टीहरूले आफ्नो एजेन्डा होला, आफ्नो कुराकानी होला, त्यो पनि पार्टीभित्र कसैले हामी आउँछौँ भनेर भन्नुभएकै छ, इन्टरभ्यू नै दिनुभएको छ, कसैले भन्नुभएको छ नि त, उहाँहरूको नै आफ्नो माइन्डसेट हो, त्यसमा हामीलाई खासै
हजुर, तर राजनीतिक दलहरू नै यो किसिमले त्रसित हुने हो भने त निर्वाचन हुन सम्भव भएन नि त। राजनीतिक दल जो सहभागी हुन पर्ने उनीहरू नै सहभागी नभइदिए भने त।
खै मलाई चाहिँ त्रसित हुनुहुन्छ जस्तो लाग्छ छैन। उहाँहरू पनि आफ्नो काम गर्दै हुनुहुन्छ होला, आफ्नो एजेन्डा आफ्नो क्यान्डिडेटतिर मिलाउँदै रहनुहुन्छ होला।
हजुर
राजनीतिक दलहरू त्रसित हुनु भनेको चाहिँ हामीलाई हाइकुची दिनुभएको जस्तो लाग्छ, जेनजीहरूलाई चाहिँ तर्साउने जस्तो लाग्नुपर्छ अनि हामीलाई उचाल दिने पनि हो जस्तो लाग्छ। त्यसमा त मलाई लाग्दैन उहाँहरू डराउनु भएको छैन, उहाँले अब आफ्नै केही राजनीति बनाउँदै हुनुहुन्छ होला।
हजुर,
मलाई एकदमै ढिलो भएको छ, यहाँ अरू धेरै जानुहुन्छ, राम्रो expertise भएको हुनुहुन्छ, लिनु होला।
हस् हस्, thank you so much. हस्, thank you so much.
मेरो नाम चाहिँ अरुण सिंह नेपाली, म चाहिँ अहिले जेनजी मुभमेन्ट अलायन्समा आबद्ध छु।
हजुर हजुर, जस्तो कि यति बेला माइती घरमा हुनुहुन्छ, के सन्देश दिन आउनुभयो सरकारलाई? सिंहदरबारको केही मिटरको दूरीमा छौँ अहिले।
हजुर, हामी चाहिँ अहिले जुन चाहिँ आप्रवासी नेपाली, श्रमिक नेपाली र विदेशमा भएको विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ भोटिङ राइट दिन पर्छ भनेर यो कुराको चाहिँ सन्देश दिन, दबाब दिन आएको छौँ हामी चाहिँ अहिले।
हजुर, जस्तो कि यो भनिरहँदा तपाईँहरू जेनजीहरूले चाहिँ निर्वाचन चाहनु भएको छैन भन्ने कुराहरू पनि आयो होइन, ठाउँ ठाउँबाट नेताहरू लखाटिराख्नु भएको छ, नेताहरूलाई गाली गरिराख्नु भएको छ, यसरी निर्वाचन हुन्छ र अहिलेको अवस्थामा?
होइन, ल यस्तो छ, यो मात्रै होइन कि अब अहिलेको अवस्था जटिल त छ, जेनजीको पनि धेरै समुदाय हुनुहुन्छ, धेरै ग्रुप्सहरू हुनुहुन्छ, उहाँहरूको विभिन्न मागहरू पनि छ होइन, अनि धेरैजनाको एउटा रिस राग त्यो पोखिएको होला, तर समग्रमा जेनजीले चाहिँ चुनाव नचाहने भन्ने चाहिँ होइन, चुनाव गराउनुपर्छ।
हजुर,
लोकतान्त्रिक मुलुकमा चुनाव नै हो सबैभन्दा उचित बाटो, संविधानलाई पनि ट्र्याकमा ल्याउने, देशलाई पनि ट्र्याकमा ल्याउने। सो चुनाव चाहिँ हुनपर्छ, चुनाव गरिनुपर्छ, समयमै गरिनुपर्छ र सबैलाई इन्क्लुड गरेर गरिनुपर्छ।
जस्तो कि राजनीतिक दलहरूलाई गाली गर्नुभयो अरे तपाईँहरूले, उहाँहरूको चुनावी कार्यक्रम भइराखेको बेला, पार्टीका कार्यक्रम भइराखेको बेला ठाउँ ठाउँबाट खेदाउने, लखेट्ने, मिडियाबाट उहाँहरूको बदनाम गर्ने क्याम्पेनिङ गर्नुभयो भन्ने आरोपहरू तपाईँहरू विशेष गरी जेनजी समूहलाई लाग्छ नि, के भयो यो चाहिँ? हिजो भर्खरै मात्र तपाईँहरूले सिमराबाट एमालेका नेताहरूमाथि धरपकड गर्नुभयो, उहाँहरू आबद्ध हुने कार्यक्रमबाट उहाँहरूलाई बहिष्कार गर्नुभयो, लखेट्नुभयो, कार्यक्रममा सहभागी हुनै दिनु भएन।
होइन, त्यो यो कुरामा चाहिँ धेरै विभिन्न पक्षहरू पनि छ होला होइन, यसको विविध स्टडिजहरू पनि आइरहेको छ है। तर यो एक्ज्याक्टली हेर्न पर्दाखेरि चाहिँ पार्टिजहरूलाई उहाँलाई चाहिँ पुरै स्याबोटेज गरिदिने त्यो भन्ने चाहिँ हुँदैन है।
मेरोमा छ के
पोलिटिकल पार्टिजहरू नै मेन स्टेक होल्डर्स हो, उहाँहरूलाई पनि चुनावमा इन्क्लुड चाहिँ गराउनु पर्छ।
देखा छैन।
उहाँहरू बेगर चुनाव गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अझ थपी पनि राख्नु भएको छ कति पार्टिजहरू हो, सबैलाई गराउनु पर्छ, त्यो कुरामा कुनै पनि दुई मत छैन।
हजुर
तर यो पोलिटिकल पार्टिजकै विभिन्न अब खराब क्रियाकलापहरूले गर्दाखेरि उहाँहरूको कति अभिव्यक्तिहरू पनि चुनाव नगराम, चुनाव गर्दैन, यो सरकारले गर्दैन, हाहुको सरकार हो, यस्तो पनि उहाँले भनिराख्नु भएको छ। सायद त्यो अभिव्यक्तिबाट उहाँहरू बच्ने हो भने सबैजना मिलेर चुनाव गरौँ न, हामीले कसैलाई पनि रोकेको भन्ने चाहिँ होइन, शान्तिपूर्ण तरिकाले यसलाई नै एक्सेप्ट गरी चुनाव गरौँ भन्ने मात्रै हाम्रो चाहिँ।
हजुर हजुर हजुर। जस्तो अहिलेको अवस्थामा निर्वाचनको माहौल बनिरहेको देख्नुहुन्छ एज अ जेनजी लिडर?
निर्वाचनको माहौल अब नागरिक पनि हो, यसमा सरकारको पनि उत्तिकै हात छ, पोलिटिकल पार्टिजको पनि उत्तिकै स्टेक होल्डिङ रहन्छ।
हजुर।
सबैजनाको सहमतिमा गर्दै जाऊँ। अहिले जनतामा थोरै थोरै आइरहेको छ होइन, हामी पनि यसमा निरन्तर प्रयासरत छौँ। पोलिटिकल पार्टिजहरू पनि बिस्तारै आइदिनु होला, कृपया एकदम उहाँलाई पनि बिन्ती छ, आइदिनु होला। यो अहिलेको जुन चाहिँ चुनाव हुन लागेको छ उहाँ सहभागी भइदिनु होला, यसलाई पोजिटिभ रूपमा हेरिदिनु होला होइन। खालि आफ्नो पार्टीले जित्ने खालको माहौल बन्यो भने मात्रै गर्ने, नभए नगर्ने, त्यस्तो नहेरिदिनुहोस् होइन। डेमोक्रेसीमा हारजित हुन्छ होइन। सो त्यो वेबाट चाहिँ हामी जाऊँ, सबैजनाले मिलेर बनाऊँ माहौल। अनि हजुरहरूको पनि एउटा ठुलो रोल छ यहाँ।
हस्, अन्तमा छौँ। जस्तो कि तपाईँहरूले प्रवासमा रहेका नेपालीहरूको निम्ति मताधिकार मागिराख्नु भएको छ, यसको तत्कालीन अवस्थामा सम्भावना कतिको देखिराख्नु भएको छ अहिले?
हामी चाहिँ यसको टेक्निकल स्टडिज नै गरिरहेको छौँ होइन। अहिले चाहिँ सबैभन्दा उचित सबैलाई इन्क्लुड गर्न सक्ने मेन एउटा भोटिङ प्रणाली चाहिँ हामी इन्टरनेट बेस्ड भोटिङ भनिरहेको छौँ होला।
हजुर।
अहिले धेरैजनाले चाहिँ हाम्रो सिस्टम सर्भर्सहरू कस्तो छ होइन, यो अहिले निर्वाचन आउने बित्तिकै डाउन हुने, के अरे त्यो हामीले रेजिस्टर गर्ने बित्तिकै भोटिङ सर्भरहरू डाउन हुने, यस्तो कुराहरू पनि आइरहेको छ नि त। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले आफै नै एउटा सिस्टम बनाउनु पर्छ अथवा होल एउटा प्रक्रिया बनाउनु पर्छ भन्ने छैन होइन।
यसकै विषयमा कुराकानी गरौँ है, यताउताको बारेमा है, किनकि त्यो मजा आउन्न कि।
ओके ओके, हुन्छ हुन्छ, गरेको छैन। हजुर
एक्ज्याक्टली। सो यही सिस्टम मात्रै हो।
We're here to talk about this matter.
सो यसमा के पनि छ भन्दाखेरि हामीले नै बनाउन पर्छ भन्ने छैन। विभिन्न कम्पनीजहरू, ग्लोबल कम्पनीज, नेसनल कम्पनीजै हुनुहुन्छ, उहाँहरूले पनि सुरुदेखि अध्ययन गरिराख्नु भएको होला, उहाँहरूको सिस्टम अथवा उहाँहरूको एक्सपर्टिज पुग्छ होला, सहकार्य गर्नु सरकारले होइन। त्यो भन्दैमा कुनै पनि जस्तै ग्लोबल बाहिरबाट कुनै पनि एउटा कम्पनीलाई चाहिँ ठेक्का दियो भने पनि बाहिरको कम्पनीलाई डेटा दिने चाहिँ होइन है, फेरि डेटा नेपालमै रहन्छ होइन, सबै नेपालले नै होस्ट गर्छ।
हजुर,
उहाँहरूले चाहिँ टेक्नोलोजिकल ट्रान्सफर गरिदिनुहुन्छ, सिकाउनुहुन्छ, ओभरभ्यू गरिदिनुहुन्छ, तर सरकारले नै चलायो भने त्यो गर्न सकिन्छ नि त। आजकल त जमानै टेक्नोलोजिकल ट्रान्सफरको हो नि त, हामीले किन नगर्ने है। धेरै व्यवस्थाहरू अथवा धेरै सिस्टम्सहरू त अलरेडी बनिसकेको छ, हामी त त्यसलाई टेकेर लिप मार्न सक्छौँ नि त। सो त्यो कुराको चाहिँ हामीले ध्यान दिन पर्यो र सकिन्छ, गर्न नसकिने होइन, तर अलि ढिलो भइरहेछ। सरकारले एकदम छिटो यसको कानुन पास गरेर यसलाई विभिन्न चरणको टेस्टिङ गरेर चाहिँ हामीले छिटोभन्दा छिटो गर्नुपर्छ र आप्रवासी नेपालीलाई, श्रमिक नेपालीलाई चाहिँ दिनैपर्छ भोटिङ राइट, दिनैपर्छ, त्यो नदिए हुँदैन।
मताधिकार दिनैपर्छ। हस् हस्, समयको लागि धेरै धन्यवाद।
यताश्रीवादीहरू होसियार, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, शहीदहरूको स्मरण गरौँ, शहीदहरूको स्मरण गरौँ।